टेलिकमको वालमा यहाँले डोजर चलाउनु भयो, सँगै तपाईँको वडा कार्यालयको वाल छ।
मेरो वडा कार्यालय पहिल्यै मैले आफ्नो डोजर आफै चलायो, त्यहाँ वातावरण मैत्री र पैदल मैत्री बनाएको हो।
ए ए
त्यो नमुना दिएर सबैले गरोस् भन्ने चाहेको, उहाँलाई पनि पटक पटक मैले सूचना गरेकै हो। हामीले सबैले महानगरबाट सबैबाट गरिरहेको हो।
हजुर
उहाँले चाहिँ विभिन्न बहानाबाजी भोलि गर्छु 2 दिन 5 दिन भनेर वर्षौँ भयो। यो पनि अब प्रक्रिया हामीले चाहिँ अब जस्तो तल ठाउँ ठाउँमा आफआफै भइरहेको पनि छ। त्यस कारण यो 22 मिटरको मापदण्डलाई कायम गर्न खोजेको।
भनेको सुरुवातमा तपाईँहरूले सुरु गर्नुभयो वडा कार्यालयबाट।
सुरुमै हेर्नु न, हामीले सुरुमै हामी आउन साथै त्यो अलिक राम्रो पनि थिएन, त्यसलाई राम्रो बनायो र यो अग्लो रूपमा अब मापदण्ड अनुसार नक्सा पास गरेर बनाउनु पर्छ सरकारहरू।
हो
त्यसमा सरकारी अफिसरहरूले टेलिकम पनि अब कम्पनी भइसकेको छ होइन, त्यही पनि सरकारकै हो। उहाँहरूलाई हामीले विधिपूर्वक धेरै पटक भन्नु, यो चाहिँ 20 वर्ष अगाडि नै यो चाहिँ अधिग्रहण भएको। उहाँले 2 मिटर 1 मिटर 22 मिटर 20 मिटरबाट 21 मिटर 22 मिटर भएको हो। 2 मिटरको पैदल मैत्री बाटो र 11 9 मिटरको सडक 11 22 मिटर हो। अब कमसेकम जनताले हिँड्न पाउनु पऱ्यो नि, उद्देश्य त्यति हो। यसमा चाहिँ उहाँले सहयोग गर्नुपर्ने हो। उहाँहरूको प्रक्रिया नमिलेर चाहिँ ढिलो भएर छ। प्रक्रिया मिलाउँदा मिलाउँदा अब धेरै भएकोले हामीले वर्षौँ भर लाग्यौँ, नगरेपछि हामीले आज
उहाँहरूले त पत्र पनि खोज्दै हुनुहुन्थ्यो अघि त्यहाँ।
पत्र त्यसो हो, 20 वर्ष अगाडि नै उहाँ पत्र यो छ छोड्नु पर्ने र पटक पटक उहाँ पत्र पनि दिएको छ।
ए
उहाँले चाहिँ आन्सर नदिने र अटेरै गरेर
ए अब यो अगाडि बढिरहँदाखेरि व्यक्तिको घर पऱ्यो भने के गर्ने?
व्यक्तिहरूको पनि यसो छ, अहिले व्यक्तिको एकछिन व्यक्तिको घर पनि अधिग्रहण भएर उहाँले छोड्नुपर्ने मापदण्ड अनुसार 22 मिटरमा छोड्नुपर्छ। तर भइरहेको घरलाई क्षतिपूर्ति दिनुपर्ने कुरा, क्षतिपूर्ति पनि उहाँलाई बोलाइसकेको छ। अब उहाँले घर बनाउँदाखेरि 22 मिटरभन्दा यता बनाउनै पाएन, त्यसमा पनि 5 फिट छोडेर सेटब्याक छोडेर बनाउनुपर्छ। तपाईँ हेर्दै जानु होला को ठाउँमा बनिरहेको छ त्यो सेटब्याक र राइट अफ वे कायम भएको छ। त्यसलाई नहुनेर चाहिँ हामी फेरि सूचित गर्छौँ। एउटा योजना के भने अब व्यक्तिहरूलाई पनि हामीले चाहिँ क्षतिपूर्ति सडकको दिन नपाए, जग्गाको दिन नपाए पनि उहाँहरूको बनाउनुको लागि चाहिँ अब एउटा वातावरण मैत्री, सम्पदा मैत्री, पशुपति क्षेत्र र बौद्धनाथ क्षेत्र भएकोले घरको प्रसादलाई एकै नाच बनाउन खोजिरहेको छौँ। यो डिपिआर हुँदैछ।
ए ए
डिपिआर भयो भने सबैलाई हामी आह्वान गर्छौँ र हामी एकैपल्ट पनि गर्न सक्छौँ र उहाँलाई अनुदान दिएर पनि
हजुर, यो देखिरहँदाखेरि कता सङ्घीय सरकार र स्थानीय सरकार बिचमा अझ दूरी बढे जस्तो देखिन्छ नि त।
होइन, यो सङ्घीय सरकार भनेको यस्तो नि, टेलिकम हो कि अहिले कम्पनी हो।
कम्पनी हो।
उहाँहरूको प्रक्रिया जे जस्तो भए पनि उहाँहरूले आफै अपडेट हुनुपर्ने, घरको नक्सा पास छैन। यो चाहिँ पञ्चायतकालमा चौरमा भनेको यो चौर हो, यो बुढाङ खेल भन्ने किराँती भाषामा बुढाङ भनेको भूत खेल हो।
ए नक्सा समेत छैन पास।
यो हामी फुटबल खेल, हाम्रो बुवा बाजे हामीले फुटबल खेलेको ठाउँ हो। उहाँले यसलाई चाहिँ अब चौरलाई चाहिँ घर बनाइदियो। त्यसमाथि पनि यो पर्खाल चाहिँ यो भूकम्पपछि यति अग्लो बनाउनु पर्ने नियम छैन कि। हामी आउँदा आउँदै नि उहाँले रोक्दाखेरि मान्नु भएन, अब यसलाई मर्मत भनेर उहाँले अलिक अग्लो बनाइदिनु भयो। अब त्यो दण्डकालमा यो चाहिँ सुरक्षित बढी गर्नु पर्यो भन्ने छ होइन। त्यो त्यसरी होइन कि भोलि अब भुइँचालो आउँदा जोखिम भयो नि, जोखिमपूर्ण भयो, त्यसलाई पनि उहाँले आफै भत्काउनु पर्ने। त्यसमाथि 1 मिटर मापदण्ड छोड्नै पर्ने, 22 मिटर मापदण्ड त्यो राइट अफ वे नै हो।
सडकको मापदण्ड
त्यो पनि के भने 20 वर्ष अगाडिको सिटिओ कार्यालयले, सडक विभागले पुरै अधिग्रहण गरेर सूचना प्राप्त गरेर गरिसकेको हो। सडक विस्तार भयो। तपाईँले अहिले पनि एमबिसीहरूको सडक पिएडी विस्तार भएको थिएन नि, एमबिसी त अर्को सरकारको भयो, यो त नेपाल सरकारकै हो नि, हामीले नमनाए पनि होइन। नेपाल सरकार अन्तर्गत यो कम्पनी हो। वास्तवमा भन्यो भने उहाँहरू कम्पनी अझ सचेत हुनुपर्ने, जनताको कम्पनीलाई चाहिँ भत्काउने, सरकारको कम्पनीलाई भत्काउनु हुन्छ। सरकार झन् जनता प्रेमी हुनुपर्ने। मुख्य कुरा पैदल मैत्रीको लागि उहाँले आफै योगदान गर्नुपर्ने हो होइन। हिसाबले त यो अब नयाँ बनाउँदाखेरि नक्सा पास गर्दाखेरि अझ 5 मिटर जानुपर्छ सेटब्याक होइन, 5 जानुपर्छ।
अझै 5
किनभने सेटब्याक त्यस्तो छोड्नुपर्ने नियम छ। घर पछाडि भएकोले चाहिँ अब नछोडे पनि अब अलिकति उहाँले चाहिँ 5 फुट मात्रै अग्लो बनाएर ग्रिल राखेर बनाउनु पाउनुहुन्छ। यो चाहिँ अब यसो छ, हामी गर्दै जान्छौँ, जनतालाई पनि भन्दैछौँ, जसले 22 मिटरमा बसिसकेका छ उहाँहरूको भत्किँदैन, अझ पनि 22 मिटर नहुनेको अर्को भत्किन्छ।
उहाँहरूले त जानकारी भएन, पत्र भएन भन्ने हुन्छ।
त्यो त सूचना।
दर्शकवृन्द,